नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। सिल्काउला का ऐसा पालक डकुस्या नि र सबैले सँगै अष्टशील गरौँ। यहाँ थोपा ठुकेसरे जिता सुए ठाकु का। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। अब्रह्मचर्या वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि। विकालभोजना वेरमणि सिक्खापदं समादियामि। नाच गीत वादित विसुक दसन मालागन्ध विलेपन धारण मण्डन विभूषण ठाना वेरमणि सिक्खापदं समादियामि। उच्चाशयन महाशयन वेरमणि सिक्खापदं समादियामि। इदं मे शीलं मग्गफल ज्ञानस्स पच्चयो होतु। साधु साधु साधु। आज 2078 साल कार्तिक महिनाको 11 गते शनिबार अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा शनिबारको कार्यक्रममा सहभागी हुनुभएका उपासक उपासिकाहरू, त्यसै गरिकन आआफ्नो घर घरमा बसेर अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको फेसबुकबाट धर्मदेशना सुनिरहनुभएका उपासक उपासिकाहरू सबैजना सुखी हुन्, निरोगी हुन्, भय अन्तराय विघ्न बाधा सबै हटेर जाओस् भन्ने मङ्गल मैत्री कामना गर्न चाहन्छु। आज म पट्ठान अन्तर्गत भगवान बुद्धले देशना गरिराख्नु भएको अभिधर्म पिटकको पट्ठान 24वटा प्रत्ययहरूमध्येमा आज इन्द्रिय प्रत्ययको विषयमा बताउनेछु। इन्द्रिय पच्चयो हो, इन्द्रिय प्रत्यय। यसमा इन्द्रिय भनेको के हो त? यो कुरालाई पहिला हेरौँ।
इन्द्रिय आफूसँग सम्बन्धित स्वभाव धर्महरूलाई आफ्नो अधीनमा राख्न सक्ने स्वभाव, आफ्नो वशमा राख्न सक्ने, आफ्नो अधिकार जमाउन सक्ने त्यस्तो स्वभावलाई इन्द्रिय भनेर भनिन्छ। इन्द्रिय प्रत्ययमा इन्द्रिय आफूसँग सम्बन्ध भएका विषयवस्तुहरूलाई आफ्नो अधीनमा राख्न सक्ने, आफूले भने जस्तो गर्न सक्ने, आफ्नो अधिकारमा राख्न सक्ने त्यो स्वभावलाई इन्द्रिय भनेर भनिन्छ। हामीले पट्ठानमा अधिपति प्रत्यय भनेर पनि अध्ययन गरेर आयौँ। अधिपति प्रत्यय, अधिपति पच्चयो, अधिपति प्रत्ययमा अधिपति भन्नु पनि आफू सम्बन्धित विषयवस्तुहरूलाई आफ्नो अधिकारमा राख्न सक्नु, आफू मुख्य भएर है, आफू बस भएर आफ्नो अधीनमा, आफ्नो अधिकारमा राख्न सक्ने त्यो स्वभावलाई अधिपति भनेर भनिन्छ। अब इन्द्रियले पनि आफू सम्बन्धित विषयवस्तुहरूलाई आफ्नो अधिकारमै राख्न सक्छ, आफूले भने जस्तो गर्न सक्छ, आफ्नो अधीनमा राखिराखेको हुन्छ। अधिपति प्रत्ययले पनि आफू मुख्य भएर, आफू चाहिँ प्रमुख भएर आफू सँगसँगै आएका अरू स्वभाव धर्महरूलाई आफ्नो अधीनमा राख्न सक्छ, आफूले भने जस्तो गर्न सक्छ, आफ्नो अधिकार जमाउन सक्छ भने यो दुईटामा के फरक छ त? हैन, स्वभाव त एउटै छ, आफ्नै अधीनमा राख्न सक्ने, आफ्नो अधिकार जमाउन सक्ने स्वभाव छ। त्यसमा भगवान बुद्धले किन अधिपति प्रत्यय, इन्द्रिय प्रत्यय भनेर दुई दुईवटा एउटै स्वभाव भएको दुई दुईवटा प्रत्ययलाई देशना गरिराख्नु भएको त? यो कुरालाई हेर्दाखेरि अधिपतिले आफू सम्बन्धित, आफू मातहतका अथवा आफू सँगसँगै आएका अरू विषयवस्तुहरूलाई अधीनमा, आफ्नो वशमा राख्न सक्नु, आफू प्रमुख भएर, आफू मुख्य भएर त्यसरी राख्न सक्नु भन्नु र इन्द्रियले पनि आफूसँगै आएका आफू आफ्नो सम्बन्ध भएका अरू विषयवस्तुहरूलाई आफ्नो अधिकारमा राख्न सक्नु, यो दुईटामा चाहिँ फरक छ है। उदाहरण के दिइराखेको छ त भन्दाखेरि हरेक देशमा राष्ट्र प्रमुख भनेर हुन्छ, हैन? राष्ट्र प्रमुख हुन्छ, राष्ट्र प्रमुखको मातहतमा अरू मन्त्रीहरू भन्ने हुन्छ। अब हामी कहाँ भए प्रधानमन्त्री, राष्ट्र प्रमुख प्रधानमन्त्री छ, प्रधानमन्त्रीको मातहतमा अरू मन्त्रीहरू थुप्रै छन्। राष्ट्र प्रमुखको अधिकार भनेको सबै ठाउँमा हुन्छ, पुरा देशमा उसको अधिकार भइराखेको हुन्छ, हरेक क्षेत्रमा उसको प्रमुख भूमिका हुन्छ, उसले आफ्नो शासन चलाउन सक्छ हरेक क्षेत्रमा। मुख्य मूल विषय, मूल व्यक्ति भयो, प्रमुख व्यक्ति भयो। त्यो प्रमुख व्यक्ति भएको हुनाले उसले जुनसुकै कार्यक्षेत्रमा पनि आफ्नो अधिकार देखाउन सक्छ राष्ट्र प्रमुखले। तर राष्ट्र प्रमुखको मातहतका अरू मन्त्रीहरूले भए सबै ठाउँमा उनीहरूको त्यतिकै अधिकार हुँदैन है। राष्ट्र प्रमुखको यो राष्ट्रप्रति जति अधिकार छ उसमा, त्यो अधिकार चाहिँ मन्त्रीहरूमा हुँदैन है। मन्त्रीहरूको अधिकार भनेको अलि कम भइसकेको हुन्छ, आफ्नो आफ्नो कार्यक्षेत्रमा मात्र उनीहरूको अधिकार हुन्छ। आफ्नो कार्यक्षेत्र बाहेकको विषयहरूमा उनीहरूले आफ्नो अधिकार देखाउन सक्दैन, आफूले हक जमाउन सक्दैन, आफ्नो हक देखाउन सक्दैन। भनौँ गृहमन्त्री छ भने गृहमन्त्रीको कार्य गर्ने अधिकार, उसको काम गर्ने अधिकार भनेको त्यो गृहसँग सम्बन्धित क्षेत्रमा मात्रै हुन्छ, अरू क्षेत्रहरूमा हुँदैन। अरू शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, यस्तो क्षेत्रहरूमा चाहिँ उसको अधिकार रहँदैन। शिक्षा मन्त्रीको अधिकार भनेको कहाँ हुन्छ त? शिक्षा सम्बन्धी है, शिक्षा क्षेत्रमा मात्रै उसको अधिकार हुन्छ, अरू क्षेत्रहरूमा चाहिँ उसको अधिकार हुँदैन।
रक्षा मन्त्रीको अधिकार भनेको रक्षासँग सम्बन्धित क्षेत्रहरूमा मात्रै उसको अधिकार हुन्छ, बाँकी क्षेत्रमा उसको अधिकार हुँदैन। उनीहरूले अधिकार त जमाउन सक्छ, आफ्नो हक चलाउन सक्छ, शासन गर्न सक्छ, तर सम्बन्धित आफ्नो कार्यक्षेत्रमा मात्रै उनीहरूको अधिकार हुन्छ, अरू कार्यक्षेत्रमा हुँदैन। तर राष्ट्र प्रमुखको अधिकार भनेको उसले सबै ठाउँमा हक जमाउन सक्छ। राजाको पालामा भए राजाको अधिकार सबै क्षेत्रमा हुन्छ देशभरिमा, तर राजाको मातहतमा बस्ने अरू मन्त्री भाइ भारदारहरूको अधिकार भनेको आआफ्नो उनीहरूलाई जुन जिम्मा दिइराखेको छ त्यो कार्यक्षेत्रमा मात्रै उनीहरूले अधिकार जमाउन सक्छ। अधिकार जमाउने हिसाबले त एउटै समान कुरा छ, तर क्षेत्र फरक भयो, उनीहरूको अधिकारको जुन स्थान छ त्यो चाहिँ फरक भइराखेको छ। यसै गरिकन पट्ठानमा जुन अधिपति प्रत्यय, इन्द्रिय प्रत्यय भनेर दुई प्रकारले आइराखेको छ। अधिपति प्रत्ययले पनि आफू प्रमुख हुने बेलामा आफूसँग सम्बन्धित अरूहरूलाई आफ्नो अधिकारमा राख्न सक्छ, आफ्नो शासन चलाउन सक्छ। इन्द्रियले पनि आफूसँग सम्बन्धित विषयहरूमा उसले आफ्नो अधिकार जमाउन सक्छ। तर दुईटाको फरक भनेको अघि जस्तै भयो है। राष्ट्र प्रमुख र राष्ट्र प्रमुखको मातहतमा बसेर काम गर्ने मन्त्रीहरू जस्तै त्यस्तै प्रकारको फरक छ। त्यसकारण पनि भगवान बुद्धले पट्ठानमा अधिपति प्रत्यय भनेर पनि देशना गरिराख्नु भएको छ, इन्द्रिय प्रत्यय भनेर पनि देशना गरिराख्नु भएको छ। अधिपति प्रत्ययमा भए चारवटा अधिप्रत्ययलाई चाहिँ अधिपति प्रत्ययलाई भगवान बुद्धले देखाइराख्नु भएको छ। छन्द इच्छा, छन्द भन्ने इच्छा तीव्र हुने बेलामा त्यो व्यक्तिले गर्न नसक्ने काम भनेको के पनि छैन है। छन्द भन्ने इच्छाले स्थान लिइराख्ने अवस्थामा उसले गर्न नसक्ने काम भनेको के पनि छैन रे, सबै ठाउँमा अधिकार जमाउन सक्छ। छन्दले अधिपतिको रूप लिइराख्यो भने अरू वीर्य, चित्त, प्रज्ञा, मीमांसा भन्ने प्रज्ञा, ती अधिपतिहरू चाहिँ छन्दको वशमा जानुपर्ने हुन्छ। चारवटा अधिपतिमा एउटा चाहिँ अधिपति, एउटाले अधिपतिको रूप लिइराख्यो भने बाँकी तीनवटा त्यसको मातहतमा गएर बस्नुपर्ने हुन्छ है। इन्द्रियमा चाहिँ त्यस्तो होइन। इन्द्रिय पनि थुप्रै इन्द्रियहरूको व्याख्या गरिराखेको छ, देशना गरिराख्नु भएको छ भगवान बुद्धले। ती इन्द्रियहरू चाहिँ एउटा इन्द्रियले आफ्नो सम्बन्धित विषयहरूलाई आफ्नो अधीनमा गरिराख्ने बेलामा बाँकी इन्द्रियहरूले पनि आआफ्नो क्षेत्रमा आआफ्नो कार्य चाहिँ गर्न सक्छ एकै समयमा हैन। एकै समयमा ती इन्द्रियहरूले आआफ्नो कार्यक्षेत्रभित्र रहेर चाहिँ काम गर्न सक्छ, त्यसलाई चाहिँ आफ्नो अधीनमा राख्न सक्छ। अधिपतिमा चाहिँ त्यस्तो होइन। अधिपतिमा एकजना अधिपति प्रमुख भइराख्यो भने बाँकी सबै उसको पछि पछि लाग्नेहरू हुन्छ, अनुयायी हुन्छ है। एकजना मात्रै प्रमुख व्यक्ति हुन सक्छ। प्रमुख व्यक्ति भनेको 2, 3, 4 जना हुँदैन, एकजना मात्रै हुन सक्छ है। एकजना प्रमुख भइराख्यो भने बाँकी सबै उसको अन्डरमा बस्नेहरू हुन्छ, उसको मातहतमा बस्नेहरू हुन्छ। तर इन्द्रिय प्रत्ययमा चाहिँ त्यस्तो होइन अरे। इन्द्रिय प्रत्ययमा जति इन्द्रियहरू छ ती इन्द्रियहरूले चाहिँ आआफ्नो कार्यक्षेत्रभित्र रहेर एकै समयमा आआफ्नो कार्यक्षेत्रभित्र रहेर आफूसँग सम्बन्धित विषयहरूमा चाहिँ अधिकार जमाइराख्न सक्छ, आफ्नो अधीनमा राख्न सक्छ। त्यस्तो प्रकारले चाहिँ यो अधिपति र इन्द्रिय भन्ने दुईटाको भिन्नतालाई चाहिँ यसरी व्याख्या गरिराखेको छ। आज हामी जुन इन्द्रिय प्रत्यय भनेर कुरा गर्न गइराखेका छौँ, त्यो इन्द्रियलाई भगवान बुद्धले विभिन्न ठाउँमा विभिन्न तरिकाले विभाजन गरेर देखाइराख्नु भएको छ। कुनै ठाउँमा इन्द्रिय 6वटा है, 6वटा इन्द्रिय छ भनेर देखाइराखेको छ। कुनै ठाउँमा 5वटा इन्द्रिय छ भनेर 5वटा इन्द्रियको व्याख्या आइराखेको छ। कुनै ठाउँमा चाहिँ 22वटा इन्द्रिय छ भनेर 22वटा इन्द्रियको विषयमा व्याख्या गरिराखेको छ।
त्यो 22वटा इन्द्रिय भनेको म्याक्सिमम है, सबैभन्दा बढी इन्द्रियको विषयमा विभाजन गरेर देखाइराखेको भनेको 22वटा छ। यो 22वटा भित्र 6वटा पनि पर्छ, 5वटा पनि पर्छ। अब इन्द्रिय भन्ने शब्द चाहिँ हामीले विभिन्न ठाउँमा प्रयोग गरिराखेको हामीले देखेका छौँ। इन्द्रिय संयम गर्नु भनेर आइराखेको छ है। इन्द्रिय संयम गर्नु विशेष गरिकन ध्यान भावना अभ्यास गर्ने बेलामा इन्द्रियलाई संयमित हुन सक्नुपर्छ, इन्द्रिय संयम गर्न सक्नुपर्छ। इन्द्रियलाई संयमित गर्न सक्यो भने मात्रै त्यो ध्यान भावना अभ्यास गर्ने बेलामा प्रगति गर्दै जान सक्छ, आफ्नो ध्यानलाई माथि उठाउँदै जान सकिन्छ। त्यसकारण ध्यान भावना अभ्यास गर्ने बेलामा आफ्नो इन्द्रियलाई राम्रोसँग वशमा राख्नु भनेर पनि यसरी आइराखेको छ। आफ्नो इन्द्रियलाई वशमा राख्नु भनेको कुन चाहिँ इन्द्रियलाई वशमा राख्नु, संयमित हुनु भनेर भनिराखेको त भन्ने विषयमा यहाँ 6 प्रकारको इन्द्रियको कुरा आउँछ है। 6 प्रकारको इन्द्रियलाई चाहिँ संयमित गर्ने, वशमा राख्ने। इन्द्रिय संयमित गर्न यो 6 प्रकारको इन्द्रिय भनेर चाहिँ के के हुन् त भन्दाखेरि चक्षु इन्द्रिय भनेर आइराखेको छ। चक्षु आँखा है, आँखालाई संयम गर्नुपर्छ, संयमित हुनुपर्छ। त्यसपछि श्रोत, श्रोत भनेपछि कान, घ्राण, घ्राण भनेपछि नाक, जिह्वा, जिह्वा भनेपछि जिब्रो, काय भनेपछि शरीर, अनि मन, मन भनेपछि हाम्रो मन, चित्त। आँखा, कान, नाक, जिब्रो, शरीर अनि मन, यो 6वटा इन्द्रिय, चक्षु इन्द्रिय, श्रोत इन्द्रिय, घ्राण इन्द्रिय, जिह्वा इन्द्रिय, काय इन्द्रिय, मन इन्द्रिय भनेर भनिन्छ। यो 6वटालाई चाहिँ आफ्नो नियन्त्रणमा राख्न सक्नुपर्छ अरे, आफ्नो वशमा राख्न सक्नुपर्छ। यो 6वटा इन्द्रियलाई नियन्त्रण गरेर संयमित हुन सक्यो भने विपश्यना ध्यान भावना अभ्यास गर्ने बेलामा स्मृति समाधिहरू उत्पन्न भएर प्रज्ञा वृद्धि हुन सक्छ, यसरी भनिराखेको छ। यस्तो अवस्थामा पनि यो इन्द्रिय भनेर जुन शब्द आइराखेको छ, यहाँ चाहिँ 6वटा आँखा, कान, नाक, जिब्रो, शरीर र मन, त्यो 6वटालाई चाहिँ यहाँ इन्द्रिय, त्यो 6वटालाई संयमित गर्नु भनेर भनेको भयो। अनि त्यस्तै पञ्च इन्द्रिय भन्ने कुरा पनि आउँछ, 5वटा इन्द्रिय हैन। त्यो 5वटा इन्द्रियलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि वृद्धि गर्नुपर्छ अरे, भाविता गर्नुपर्छ। भावितानी सुभावितानी भनेर भनिराखेको छ। पञ्चेन्द्रियानी भावितानी सुभावितानी, 5वटा इन्द्रियलाई वृद्धि गर्नुपर्छ, राम्रोसँग वृद्धि गर्नुपर्छ। भनेपछि यसमा चाहिँ कुन चाहिँ 5वटा इन्द्रियलाई वृद्धि गर्नुपर्छ भनेर भनिराखेको त भन्दाखेरि ध्यान भावना अभ्यास गर्ने क्रममा हामीले वृद्धि गर्नुपर्ने इन्द्रिय 5वटा भनेको चाहिँ श्रद्धा है, श्रद्धा इन्द्रिय, श्रद्धालाई वृद्धि गर्नुपर्छ। वीर्य, वीर्य भन्ने मेहनत गर्ने, कोसिस गर्ने स्वभाव, त्यो वीर्य भन्ने इन्द्रियलाई पनि वृद्धि गर्नुपर्छ। त्यस्तै स्मृति, स्मृतिलाई वृद्धि गर्नु पर्यो। त्यस्तै समाधि, समाधिलाई पनि वृद्धि गर्नुपर्छ। अनि प्रज्ञा, श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञा भन्ने यो 5वटा इन्द्रिय, पञ्चेन्द्रिय भनेर भनिन्छ, 5वटा इन्द्रिय। यो 5वटा इन्द्रियलाई हामीले के गर्नुपर्छ भन्दाखेरि वृद्धि गर्नुपर्छ अरे है। 5वटा इन्द्रियलाई वृद्धि गर्नु भनेकै हाम्रो ध्यान भावना प्रगति हुँदै गइराखेको, हाम्रो ध्यान भावना राम्रो हुँदै गइराखेको। यो 5वटा इन्द्रिय जति वृद्धि भएर आउँछ, जति तीक्ष्ण भएर आउँछ, त्यति नै विपश्यना ज्ञानहरू एकपछि अर्को चाहिँ उत्पन्न हुँदै आउँछ, अन्तमा मार्गफल ज्ञानसम्म पनि लाभ गर्न सकिन्छ। त्यसकारण ध्यान भावना अभ्यास गर्ने बेलामा जुन पञ्चेन्द्रियलाई चाहिँ 5वटा इन्द्रियलाई राम्रोसँग विकास गर्नुपर्छ, वृद्धि गर्नुपर्छ भनेको यो श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञालाई चाहिँ राम्रो बनाउँदै जानुपर्छ भन्न खोजेको भयो। यसलाई राम्रो बनाउँदै जान सक्यो भने हाम्रो ध्यान भावना सफल हुँदै गइराखेको भनेर हामी लिन सक्छौँ है। छवटा इन्द्रिय भन्यो भने चक्षु, श्रोत, घ्राण, जिह्वा, काय, मन भनेर छवटालाई भनेको भयो। पाँचवटा इन्द्रिय भन्यो भने हामीले यहाँनिर श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञा, त्यो पाँचवटा इन्द्रियलाई लिन सक्छौँ। त्यसै भगवान बुद्धले 22वटा इन्द्रिय भनेर जुन आज्ञा भइराख्नु भएको छ, त्यो 22वटा इन्द्रिय भनेको के हो त भन्दाखेरि त्यो 22वटा इन्द्रियभित्र अघि भनेको 6वटा इन्द्रिय त्यो पनि पर्छ, अनि 5वटा जुन वृद्धि गर्नुपर्ने इन्द्रियहरू छ त्यो 5वटा पनि पर्छ। भनेपछि 6 र 5 11वटा भइसक्यो है। 11वटामा बाँकी 11वटा भनेको के हो त भन्दाखेरि इत्थि इन्द्रिय, पुरुष इन्द्रिय भन्ने पनि छ है। इत्थि इन्द्रिय, पुरुष इन्द्रिय भनेको के हो त भन्दाखेरि हामी जन्म लिने अवस्थामा आमाको गर्भमा जुन प्रतिसन्धि भनेर लिन्छौँ, प्रतिसन्धि लिनु भनेको प्रतिसन्धि चित्त उत्पन्न हुनु। त्यो प्रतिसन्धि चित्त उत्पन्न हुँदाखेरि प्रतिसन्धि चित्त एक्लै मात्र उत्पन्न हुने होइन, त्यो चित्त सँगसँगै अरू चैतसिक स्वभाव धर्महरू, नाम धर्महरू पनि उत्पन्न हुन्छ भने रूप धर्म पनि उत्पन्न हुन्छ रे। रूप भनेकै यो स्कन्ध शरीर, रूप पनि उत्पन्न हुन्छ। त्यो रूप भनेको कुन चाहिँ रूप त भन्दाखेरि हामीले अतीत जन्ममा गरेर आएका कुशल अकुशल कर्महरूले बनाएको रूप धर्म। कुशल कर्म अकुशल कर्महरू हामीले जीवनमा थुप्रै गरिराखेका छौँ। त्यो कुशल अकुशल कर्म जुन हामीले अतीत जन्ममा गरेर आएका छौँ, त्यो कर्मको कारणले अहिले प्रतिसन्धि चित्त उत्पन्न भए सँगसँगै नै, त्यो प्रतिसन्धि चित्त सँगसँगै नै त्यो कर्मको कारणले उत्पन्न हुने रूप, त्यसलाई कर्मज रूप भनेर भनिन्छ। त्यो रूपहरू पनि त्यहाँ उत्पन्न भइसकेको हुन्छ। 30वटा रूपहरू त्यहाँ उत्पन्न भइसकेको हुन्छ। त्यसमा चाहिँ भावरूप भन्ने छ है। भावरूप भनेको यो इत्थि इन्द्रिय, पुरुष इन्द्रिय, इत्थि रूप, इत्थि भावरूप, पुरुष भावरूप भनेर भनिन्छ। त्यो भनेको के हो त भन्दाखेरि जुन प्रतिसन्धि लिने व्यक्ति छ, प्रतिसन्धि लिएको व्यक्ति छ, त्यो पुरुष हुने कि महिला हुने है, छोरा भएर जन्मिने कि छोरी भएर जन्मिने भन्ने कुरा चाहिँ त्यो प्रतिसन्धि चित्त उत्पन्न हुँदाखेरि नै त्यहाँ निर्धारण भइसक्यो है। त्यो छोरा भएर जन्मिनु, छोरी भएर जन्मिनु अथवा पुरुष महिला हुनु भनेको कसैले गरेर होइन, यो कुनै देवताले पुरुष छोरा होस् छोरी होस् भनेर त्यस्तो बनाइदिएर होइन। त्यो प्रतिसन्धि चित्त उत्पन्न भए सँगसँगै नै पुरुष हुने व्यक्ति उसको कर्म जुन अतीत कर्मले बनाएको हो यो है, अतीतमा हामीले गरेर आएको कुशल अकुशल कर्मले त्यो बनाइराखेको छ। त्यो कर्म अनुसार चाहिँ पुरुष हुने व्यक्ति भए पुरुष भाव रूप भनेर चाहिँ त्यहाँ उत्पन्न भइसकेको हुन्छ। स्त्री भएर जन्मिने व्यक्ति छ भने इत्थि भाव रूप, स्त्रीको भाव देखाउने त्यो रूप चाहिँ त्यहाँ उत्पन्न भइसकेको हुन्छ। भनेपछि छोरा हुनु अथवा छोरी हुनु भनेको कुन अवस्थामा नै त्यहाँ तय भइसकेको छ त भन्दाखेरि प्रतिसन्धि चित्त उत्पन्न भएर, प्रतिसन्धि चित्त उत्पन्न हुनु भनेकै नयाँ जन्म लिएको हामीले आमाको गर्भमा हैन, हामी मान्छेहरूको हकमा भए आमाको गर्भमा त्यो प्रतिसन्धि चित्त उत्पन्न भए लगत्तै पुरुष अथवा स्त्री हुने भन्ने कुरा त्यहाँ निर्धारण भइसकेको छ। त्यो अवस्थामा उत्पन्न भएको यो रूपलाई चाहिँ पुरुष इन्द्रिय, इत्थि इन्द्रिय पाली भाषामा त्यो रूप भनेर भनिन्छ। पुरुष भाव रूप, इत्थि भाव रूप। त्यो रूप अनुसारै अब त्यो प्रतिसन्धि चित्त उत्पन्न हुँदाखेरि, प्रतिसन्धि लिँदाखेरि हामीमा त्यो उत्पन्न भइसकेको त्यो अवस्थामा त्यसले आफ्नो अधिकार त त्यहाँ जमाउन सकेको हुँदैन त्यो अवस्थामा, किनभने प्रतिसन्धि लिएको त्यो अवस्थामा यो उत्पन्न भएको रूप भनेको कति सानो छ, कति सानो छ है, एकदमै सानो छ त्यो प्रतिसन्धि लिएको अवस्था। उदाहरण दिइराखेको के छ भन्दाखेरि भर्खर जन्मेको भनौँ बाख्राको उसमा रौँ भनेको एकदम नरम हुन्छ। त्यो एउटा रौँलाई निकालेर त्यो रौँलाई तेलमा डुबाएर त्यसमा भएको रौँ, त्यो तेलमा जति सरी त्यो रौँमा जति तेल त्यहाँ टाँसिएर आउने हो त्यसलाई चाहिँ हल्लाएर त्यो तेल खसालिदियो हैन। हल्लाउने बित्तिकै तेल त आफै खस्छ, त्यहाँ रहिरहँदैन। पछि हल्लाउन सकेपछि जति बाँकी हुन्छ नि त्यसमा एकदम मसिनो रौँ, भर्खर जन्मेको बाख्राको रौँ भनेको एकदम मसिनो हुन्छ। त्यो मसिनो रौँलाई एउटा मात्रै रौँ लिने, त्यहाँ धेरै रौँ लिने होइन, एउटा मात्र सिङ्गल एउटा मात्र रौँ लिएर त्यसलाई तेलमा डुबाएर तेलबाट निकालेर फेरि त्यसमा भएको रौँ सबै हटाइदिने, हल्लाइदिएर जति त्यहाँ बाँकी हुन्छ त्योभन्दा पनि सानो रूप हुन्छ अरे, अति सूक्ष्म रूप हुन्छ। हामी प्रतिसन्धि लिने अवस्थामा हामीमा उत्पन्न भएको रूप सङ्ख्याको हिसाबले 30वटा रूप उत्पन्न हुन्छ भनेर अभिधर्ममा देखाइराखेको छ। त्यो 30वटा रूप भने पनि त्यो रूप भनेको अति नै सूक्ष्म, अति अति नै सूक्ष्म, हाम्रो आँखाले हामी देख्न सक्दैनौँ है। जुन त्यहाँ बाँकी भएको तेलको पनि लाखौँ गुणा सानो हुन्छ भनेर भनिराखेको छ। त्यस्तो प्रकारको रूप उत्पन्न हुने बेलामा त्यहाँ के आइराखेको छ त भन्दाखेरि पुरुष हुने व्यक्ति भए पुरुष भाव रूप भनेर त्यहाँ एकैचोटि उत्पन्न भइसकेको हुन्छ है। स्त्री हुने व्यक्ति भए उसमा इत्थि भाव रूप भनेर त्यहाँ आइसकेको हुन्छ। यसलाई पनि दुईटा इन्द्रिय भनेर लिइराखेको छ। किन इन्द्रिय भनेर लिइराखेको छ त भन्दाखेरि पुरुष हुने व्यक्तिमा त्यहाँदेखि रूप उत्पन्न भयो, तर शरीरको आकार त त्यहाँ आइसकेको छैन। बिस्तारै दिन बढ्दै जाँदाखेरि शरीरको यो टाउको, हात, खुट्टा इत्यादि रूपहरू त्यहाँ निस्कँदै जान्छ। पछि महिना पुगेपछि जन्मिन्छ। जन्मेपछि जुन पुरुष भाव रूप लिएर जन्मेको व्यक्ति भयो भने उसको हावभाव सबै के हुन्छ भन्दाखेरि पुरुषको नै हुन्छ है। पुरुष र स्त्री चाहिँ फरक छ। बोल्ने बोली जुन आवाज छ, शब्द छ, त्यो पनि फरक छ। हिँड्ने डुल्ने इत्यादि सबै हावभावमा चाहिँ फरक फरक भइराखेको हुन्छ। त्यो फरक हुनु भनेको के हो त भन्दाखेरि इत्थि भाव रूप भन्ने जुन त्यहाँ आइराखेको छ त्यसले चाहिँ स्त्रीहरूमा हुने स्वभावलाई त्यहाँ उसले चाहिँ मद्दत पुर्याइराखेको छ। स्त्रीहरूमा हुने स्वभाव हैन, विचार गर्ने, आवत जावत गर्ने सबै कुरामा चाहिँ पुरुष र स्त्रीको एकै नासको छैन, फरक छ त्यहाँ है। पुरुषहरूको आवाज र स्त्रीहरूको आवाज पनि एउटै छैन, शरीरको बनावट पनि एउटै छैन, त्यहाँ फरक फरक भइराखेको छ। त्यो फरक फरक हुनु भनेको के कारणले हो त भन्दाखेरि इत्थि भाव रूप र पुरुष भाव रूपको कारणले त्यसरी फरक फरक भइराखेको छ। त्यसकारण यो दुईटा पनि इन्द्रिय, इत्थि इन्द्रिय, पुरुष इन्द्रिय भनेर यो दुईटालाई पनि इन्द्रियको रूपमा लिइराखेको छ। अनि अर्को कुरा हामीमा के हुन्छ त भन्दाखेरि जीवित भन्ने हुन्छ। जीवित भनेको प्राण है, हामीमा प्राण छ। त्यो जीवित भन्ने छैन भने हामी मरिसकेका हुन्छौँ। त्यो जीवित भन्ने प्राणले नै हाम्रो जीवनलाई यो अगाडि बढाइराखेको छ। हामी बाँचिराख्न सकेको भनेको त्यो जीवितले गर्दाखेरि है, जीवित भन्ने प्राण भएको हुनाले। त्यसकारण कुनै मान्छेलाई हामीले हिंसा गर्नु, कुनै प्राणीलाई हिंसा गर्नु भनेको उसमा भएको त्यो जीवितलाई चाहिँ उसको आयु सकिनुभन्दा अगाडि नै हटाइदिने, हनन गरिदिने, त्यस्तोलाई नै हामी प्राणी हिंसा भनेर भन्छौँ है। प्राणी हिंसा गर्नु भनेको उसमा भएको गुण जुन जीवित छ, प्राण छ, जुन प्राणले उसको जीवन चाहिँ अगाडि गइराखेको छ, ऊ बाँचिराखेको छ, त्यो जीवित भन्ने प्राणलाई चाहिँ हटाइदिने, प्रहाण गरिदिने, त्यस्तोलाई चाहिँ हामी प्राणी हिंसा गर्ने भनेर भनिन्छ है। त्यो जीवित भनेको पनि दुई थरीको छ, एउटा नाम जीवित भनेर छ, अर्को रूप जीवित भनेर छ। नाम जीवित भनेको हामीले अभिधर्ममा हेऱ्यौँ भने जीवितिन्द्रिय भन्ने स्वभाव धर्म छ। जुन जीवितिन्द्रिय भन्ने स्वभाव धर्मले चित्तसहित है, चित्तसहित अरू स्वभाव धर्महरूलाई आआफ्नो कार्य गर्न सक्नको लागि उसले चाहिँ मद्दत पुर्याइराखेको हुन्छ, रक्षा गरिराखेको हुन्छ। उनीहरूको आआफ्नो काममा असफल नहोस् भन्नको लागि, सफल होस्, आफ्नो जिम्मेवारी चाहिँ निर्वाह गर्न सकोस् भन्ने हिसाबले त्यो जीवितेन्द्रियले चाहिँ रक्षा गरिराखेको हुन्छ। त्यो जीवितेन्द्रिय छैन भने चित्तले पनि आफ्नो काम गर्न सक्दैन, अरू स्वभाव नाम धर्महरूले पनि आफ्नो कार्य गर्न सक्दैन है। अनि त्यस्तै रूप जीवित भनेर पनि छ, जुन अघि भन्यौँ आमाको गर्भमा प्रतिसन्धि लियौँ, प्रतिसन्धि चित्त उत्पन्न भए सँगसँगै नै अरू 30वटा रूप धर्महरू पनि सँगसँगै उत्पन्न भइसक्यो भनेर जुन भन्यौँ, त्यो 30वटा रूप धर्ममा एउटा रूप के छ त भन्दाखेरि जीवित रूप भन्ने पनि छ है। त्यो जीवित रूप भनेको पनि कसैले आविष्कार गरेर सृष्टि गरेर आएको रूप होइन, त्यो पनि अतीत जन्ममा हामीले गरेर आएको कुशल अकुशल कर्मको प्रतिफल हो त्यो है, विपाक धर्म हो। अतीत जन्ममा पहिलाको जन्म भनेको योभन्दा एउटा अगाडिको जन्मलाई मात्र पनि भन्न खोजेको होइन। अतीतमा हामीले जति पनि जन्महरू लिएर आयौँ ती जन्महरूमा निरन्तर रूपमा हामीले गरेर आएको कुशल अकुशल कर्मको फल, त्यो कर्मले उत्पादन गरेको रूप, त्यो जीवित रूप हो। त्यो जीवित रूप भन्ने एउटा पनि छ है। यसलाई चाहिँ के भन्छ, जीवित इन्द्रिय भनेर भनिन्छ है। अनि त्यसपछि अर्को इन्द्रियहरू भनेको के हो त भन्दाखेरि जीवनमा कहिलेकाहीँ हामीलाई सुख अनुभूति हुन्छ, कहिलेकाहीँ दुःख अनुभूति हुन्छ। यो शरीरमा पनि सुख आनन्द हुन्छ, शरीरमा कहिलेकाहीँ दुःख भइराखेको अवस्था छ है, त्यो अनुभूतिहरू भइराखेको छ। त्यस्तै गरिकन मनमा पनि हामीलाई शरीरमा जतिसुकै दुःख भए पनि कहिलेकाहीँ मनमा खुसी भइराखेको अवस्था पनि छ है। मनमा खुसी हुनु, कहिलेकाहीँ चाहिँ मन पनि दुःखी भइराखेको अवस्था छ। अनि त्यस्तै कहिलेकाहीँ खुसी पनि होइन, दुःखी भइराखेको पनि होइन, भनौँ समतामा बस्न सकिएको, खुसी पनि होइन, दुःखी पनि होइन, बिचको, सुख पनि होइन, दुःख पनि होइन है, उपेक्षा भनेर भनिन्छ। यो सुख दुःख अनि मनमा भएको, मनमा खुसी हुनु भन्नेकोलाई चाहिँ सोमनस्य भनेर भनिन्छ। मनमा दुःखी हुनु भनेको दोमनस्य भनेर भनिन्छ। अनि सुख पनि होइन, दुःख पनि होइन है, खुसी भएको पनि होइन, दुःखी भएको पनि होइन, त्यसलाई चाहिँ उपेक्षा भनेर भनिन्छ। यो चाहिँ हामीमा हुने अनुभूतिहरू, त्यो पाँचवटा अनुभूतिलाई पनि इन्द्रिय भनेर भनिन्छ। सुख इन्द्रिय, दुःख इन्द्रिय, सोमनस्य इन्द्रिय, दोमनस्य इन्द्रिय अनि एउटा उपेक्षा इन्द्रिय भनेर त्यो पाँचवटा। वास्तवमा त्यो वेदना हो, वेदना अनुभूति, हामीले अनुभव गर्ने वेदना, त्यसलाई पनि इन्द्रिय भनेर भनिन्छ। भनेपछि पाँचवटा इन्द्रिय भयो। अघिको जीवित इन्द्रिय एउटा भयो, त्यस्तै इत्थि इन्द्रिय, पुरुष इन्द्रिय दुईटा भयो, पाँचवटा भनेपछि आठवटा भइसक्यो है। बाँकी तिनवटा चाहिन्छ। त्यो तिनवटा इन्द्रिय भनेको के हो त भन्दाखेरि अनन्यातन्यासामित इन्द्रिय, अन्येन्द्रिय, अन्याताविन्द्रिय भन्ने छ। पाली शब्दहरू अलिकति गाह्रो छ है। यो भनेको केलाई भनेको त भन्दाखेरि पन्या भनिने प्रज्ञालाई भनेको, प्रज्ञा है। ज्ञान प्रज्ञा, प्रज्ञा भनेको अर्थ छुट्याएर थाहा पाउन सक्ने स्वभाव, राम्रो नराम्रो इत्यादि रूपमा छुट्याएर विभाजन गरेर बेग्ला बेग्लै रूपमा थाहा पाउन सक्ने स्वभावलाई प्रज्ञा भनेर भनिन्छ है। अब यसमा चाहिँ प्रज्ञा भन्नाले यहाँ कुनलाई हामीले लिनुपर्छ भन्दाखेरि जुन चतु आर्य सत्य भनेर हामी भनिराख्छौँ है, दुःख सत्य, त्यस्तै दुःखको उत्पत्ति कारण त्यसलाई चाहिँ समुदय सत्य भनेर भनिन्छ, उत्पत्ति कारण। अनि त्यसपछि त्यो दुःख निरोध भएको अवस्था, दुःख निर्मूल भइराखेको अवस्था अथवा दुःख नभएको अवस्था, त्यसलाई निर्वाण है, दुःख नभएको अवस्था भनेको निर्वाण भयो। त्यो निर्वाणलाई चाहिँ निरोध सत्य भनेर भनिन्छ। अनि त्यसपछि अर्को एउटा सत्य भनेको त्यो दुःख निर्मूल भइराखेको जुन निर्वाण छ, त्यो निर्वाणमा पुग्नको लागि जुन बाटो छ, हैन, बाटो भनेकै यहाँ आचरण हो, अभ्यास गर्नुपर्ने, हामी जानुपर्ने, त्यो बाटो भनेको आर्य अष्टाङ्गिक मार्ग। त्यो आर्य अष्टाङ्गिक मार्ग जुन मार्गले हामीलाई दुःख निर्मूल भइराखेको अवस्था निर्वाण छ, त्यो निर्वाणसम्म पुर्याइदिन्छ। निर्वाणसम्म पुर्याउने त्यो आर्य अष्टाङ्गिक मार्गलाई चाहिँ मार्ग सत्य भनेर भनिन्छ। भनेपछि हामीमा कतिवटा यहाँ सत्य छ त भन्दाखेरि चारवटा, दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य भनेर चारवटा सत्य, जसलाई चतु आर्य सत्य भनेर हामी बुझ्छौँ। यो चतु आर्य सत्यलाई आफ्नो ज्ञानले राम्रोसँग स्पष्टसँग देख्न सक्ने, त्यसलाई चाहिँ प्रज्ञा भनेर भनिन्छ है। चतु आर्य सत्यलाई राम्रोसँग स्पष्टसँग आफ्नै ज्ञानले देख्न सक्ने हुनुपर्छ। त्यस्तो आफ्नै ज्ञानले देख्न सक्ने, आफूले प्रत्यक्ष रूपमा त्यसलाई थाहा पाउन सक्ने भन्ने अवस्था कुन अवस्थामा हुन्छ त भन्दाखेरि आर्य पुद्गल भइसकेपछि मात्र हुन्छ अरे। अब चतु आर्य सत्यको विषयमा थुप्रै किताबहरू निस्किराखेको छ, धेरैले अध्ययन गरिराखेको छ। अध्ययन गरेर चतु आर्य सत्यको विषयमा एकदम स्पष्टसँग त्यो किताब हेरेर अथवा धर्मदेशनाहरू सुनेर जानिराखेको छ। जानिराखे अनुसार अरूलाई पनि बताउन सकिराखेको छ, अरूलाई पनि सिकाउन सकिराखेको छ। अब त्यस्तो चतु आर्य सत्यको विषयलाई यसरी ग्रन्थ अध्ययन गरेर होस् अथवा धर्मदेशनाहरू सुनेर होस्, आफूले बुझेर अरूलाई पनि बुझाउन सक्ने अवस्थामा पुगिसकेको, त्यस्तोलाई पनि त्यसमा उसले चाहिँ यो चतु आर्य सत्यको विषयलाई आफ्नै प्रत्यक्ष ज्ञानले थाहा पाइसकेको भनेर भन्न सकिन्छ त भन्दाखेरि सकिँदैन है। चतु आर्य सत्यलाई आफ्नो ज्ञानले प्रत्यक्ष रूपमा देख्न सकेको भनेर भनिँदैन। त्यसलाई पृथकजनको हिसाबले चतु आर्य सत्यलाई जतिसुकै बुझिसक्यो भने तापनि त्यो साँच्चै नै प्रत्यक्ष रूपमा बुझिसकेको हुँदैन। त्यसकारण यहाँ जुन अघि तीनवटा नामहरू दिएर आएँ, अनन्यातन्यासामी तिन्द्रिय भन्नेमा अनन्यातन्यासामी तिन्द्रिय भनेको के हो त भन्दाखेरि श्रोतापन्न भएको व्यक्तिमा, श्रोतापन्न भइसकेको व्यक्तिमा भएको प्रज्ञालाई अनन्यातन्यासामी तिन्द्रिय भनेर भनिन्छ। उसले यो भन्दा पहिला श्रोतापत्ति मार्गफल ज्ञान हासिल गर्नुभन्दा पहिला, हैन, त्यो मार्गफल ज्ञान हासिल गर्नुभन्दा पहिला चतु आर्य सत्यलाई यसरी बुझिसकेको छैन। यो किताब अध्ययन गरेर, ग्रन्थ अध्ययन गरेर बुझिराखेकोलाई चाहिँ साँच्चै बुझेको भनेर भन्न सकिँदैन है। त्यो त श्रुतमय ज्ञानमा नै सीमित छ, श्रुतमय ज्ञान मात्रै छ। यहाँ कुरा आउँछ त भावनामय ज्ञानको, आफैले भावना अभ्यास गरेर थाहा पाउनु पर्ने, आफूले प्रत्यक्ष रूपमा देख्न सक्नुपर्ने, आफ्नै अनुभवले आफूभित्र, त्यो पनि हैन, बाहिरी संसारमा खोज्ने होइन। चतु आर्य सत्य भनेको हामी आफूभित्रै छ, आफूभित्र त्यसलाई स्पष्ट रूपमा देख्न बुझ्न सक्नुपर्ने। त्यसकारण पृथकजनहरूले अथवा श्रोतापन्न हुनुभन्दा अगाडि स्पष्टसँग देखि नसकेको चतु आर्य सत्यलाई अब राम्रोसँग देख्न सके, देख्न सक्छु भन्ने हिसाबले त्यो देखेको श्रोतापन्न व्यक्तिमा भएको प्रज्ञालाई अनन्यातन्यासामिति इन्द्रिय भनेर भनिन्छ। अनि त्यसपछि के हुन्छ त, श्रोतापन्न भइसकेको व्यक्ति फेरि अभ्यास गर्दै गयो भने सकृदागामी हुन्छ, अनागामी हुन्छ है। सकृदागामी अनागामी भइसकेका व्यक्तिहरूले पनि चतु आर्य सत्यलाई स्पष्टसँग देख्न सक्छ, थाहा पाउन सक्छ। तर कति हदसम्म थाहा पाउन सक्छ भन्दाखेरि उनीहरूको सिमाना हुन्छ त्यहाँ, लिमित रूपमा, सीमित रूपमा मात्र देख्न सक्ने हुन्छ रे सकृदागामी अनागामी भइसकेको व्यक्तिले पनि। त्यसकारण सकृदागामी अनागामी भइसकेको व्यक्तिमा भएको प्रज्ञालाई के नाम दिइराखेको छ त भन्दाखेरि अन्येन्द्रिय भनेर नाम दिइराखेको छ है। प्रज्ञा त प्रज्ञा, श्रोतापन्नले पनि चतु आर्य सत्यलाई बुझेको छ, सकृदागामी अनागामीले पनि चतु आर्य सत्यलाई बुझेको छ, थाहा पाएको छ, आफ्नै ज्ञानले थाहा पाएको, आफ्नै प्रत्यक्ष अनुभवले थाहा पाइसकेको छ, तर चाहिँ डिग्री फरक छ है, डिग्री फरक छ, त्यहाँ फरक फरक मात्रामा देख्न त देखाएछ तर एकदम फरक मात्रामा देखिरहेछ, एउटै समान रूपमा समान शक्तिले त्यहाँ देखिराखेको छैन। अनि त्यसपछि अनागामी भइसकेको व्यक्ति फेरि अभ्यास गर्दै गयो भने के हुन्छ त भन्दाखेरि अरहन्त हुन्छ है। अरहन्त भइसकेको व्यक्तिले मात्रै चतु आर्य सत्यलाई पूर्ण रूपमा देखिसक्यो भनेर भन्न सकिन्छ अरे है। अरहन्त भइसकेको व्यक्तिले मात्र त्यसलाई स्पष्टसँग केही पनि बाँकी नहुने गरिकन पूर्ण रूपमा नै यसको विषयमा थाहा पाइसकेको व्यक्ति भनिन्छ। त्यसकारण अरहन्त व्यक्तिमा भएको त्यो प्रज्ञालाई चाहिँ अन्याताविन्द्रिय भनेर भनिन्छ है। अब भनेपछि प्रज्ञा त प्रज्ञै हो, पृथकजनले पनि उसले देखिराखेको छ, पृथकजनले ग्रन्थ अध्ययन गरेर त्यसलाई विपश्यना भावना अभ्यास गरिरहँदा पनि चतु आर्य सत्यलाई चाहिँ केही हदसम्म देखिराखेकै छ, उसले थाहा पाइराखेकै छ, बुझिराखेकै छ। त्यसपछि श्रोतापन्न हुन्छ, त्यसपछि सकृदागामी अनागामी हुन्छ, अन्त्यमा चाहिँ अरहन्त हुन्छ। उनीहरूले चतु आर्य सत्यलाई देखिराखे तापनि उसको लेभल चाहिँ फरक फरक छ। अरहन्तले जति स्पष्ट रूपमा देख्ने हो त्यति तल जुन श्रोतापन्न, सकृदागामी, अनागामी व्यक्तिहरूले चाहिँ त्यति देख्न बुझ्न चाहिँ सक्दैन। प्रज्ञा त प्रज्ञा नै हो, तर प्रज्ञाको के छ फरक छ त भन्दाखेरि डिग्री फरक छ उसले थाहा पाएको है। यो सबैलाई पनि इन्द्रियको रूपमा यहाँ लिइराखेको छ। भनेपछि यो 22वटा इन्द्रिय भयो हैन। अब 22वटा इन्द्रियमा जुन चक्षु, श्रोत, घ्राण, जिह्वा, काय, मन भनेर 6वटा इन्द्रिय जुन हामीले इन्द्रिय संयमित पनि हुन सक्नुपर्छ भन्नेमा आइराखेको छ। अब त्यसमा इन्द्रिय संयमित गर्न सकेन भने संयमित हुनु भनेको केलाई भनेको भनेर अलिकति हामी कुरा गरौँ हैन। इन्द्रियलाई संयमित बनाउनु पर्छ, संयम हुनुपर्छ भनेर केलाई भन्न खोजेको त भन्दाखेरि आफ्नो आँखा, कान, नाक, जिब्रो, शरीर र मनलाई चाहिँ नियन्त्रणमा राख्न सक्नुपर्छ अरे। अब नियन्त्रणमा राख्न सक्नुपर्छ भनेर के पनि नहेरिकन, के पनि नसुनिकन, के पनि नसुनिकन, के पनि नखाइकन, स्वाद नलिकन, स्पर्श नगरिकन, मनले पनि केही विचार नगरिकन त्यसलाई चाहिँ नियन्त्रण गरिराख्ने, बाँधिराख्न त्यो भन्न खोजेको हो त भन्दाखेरि त्यस्तो बाँधिराख्नुलाई यहाँ संयमित बन्नु, नियन्त्रण गर्नु भन्न खोजेको चाहिँ होइन है। हामीमा आँखा छ, आँखा भनेकै चक्षु प्रसाद रूप भनेर भनिन्छ। यो आँखाको नानीभित्र बाहिरको दृश्यहरूलाई, रूप वर्णहरूलाई देख्न सक्ने क्षमता भएको रूप स्वभाव छ, एकदम स्पष्ट खालको, कुनै पनि धमिलोपना नभएको त्यस्तो रूप छ। प्रसाद भनेपछि एकदमै क्लियर, स्पष्ट त्यो रूप छ। त्यो रूप भएको व्यक्तिले हैन, यो आँखा भएको व्यक्तिले, आँखा राम्रो भएको, आँखा बलियो भएको व्यक्तिले अगाडि यस्तो हेर्न लागेको दृश्यहरू, विषयवस्तुहरू अगाडि आफ्नो आँखाको ठ्याक्क अगाडि आइराखेको छ भने हेर्दिन भनेर हुन्छ त? हुँदैन, देखेकै हुन्छ उसले हैन। किनभने आफ्नो आँखा अगाडि नै ठ्याक्क त्यहाँ आइसक्यो, आइसकेपछि त देख्ने नै हुन्छ। उसको आँखा पनि तेजिलो हुनु पर्यो त्यो देख्नको लागि। आँखा धमिलो छ भने फेरि आँखा कमजोर छ भने देख्न सक्दैन हैन। आँखा राम्रो छ, तेजिलो छ भने उसको अगाडि हेर्न लागेको विषयहरू ट्याक्क आउँदाखेरि हेर्दिन भनेर पनि हुँदैन, हेरिसकेकै हुन्छ त्यहाँ। अब त्यसलाई चाहिँ नहेरिकन नियन्त्रण गर्ने भन्न खोजेको चाहिँ यहाँ होइन। आँखालाई, चक्षुलाई संयमित हुनुपर्छ चक्षुमा हैन, यसलाई संयम गर्नुपर्छ भन्न खोजेको, नहेरिकन बसिराख्ने भन्न खोजेको होइन। यस्तो देख्न लागेको, हेर्न लागेको विषयवस्तुहरू देख्ने बेलामा के उत्पन्न गराउनु हुँदैन त भन्दाखेरि लोभ, द्वेष, मोह इत्यादि क्लेशहरू चाहिँ उत्पन्न गराउनु हुँदैन अरे। लोभ, द्वेष, मोह उत्पन्न नहुने गरिकन हेर्न सक्नु भनेकै आँखा जुन चक्षुको कारणले हामी संयमित हुन सकेको, त्यस्तोलाई भन्न खोजेको भयो, हैन। यदि त्यो आफूले देखेको विषयवस्तुहरूमा लोभ, द्वेष उत्पन्न, मोह इत्यादि क्लेशहरू उत्पन्न भयो भने के हुन सक्छ त भन्दाखेरि आफूलाई नै दुःख गर्न सक्छ अरे, उसले दुःख दिन सक्छ, आफूलाई नै हानि गर्न सक्छ अरे, है। मैले पहिला पनि एकचोटि भनिसकेँ उदाहरणको रूपमा, जुन एउटा श्रीलङ्काकै हो घटनामा, एउटा बिहारमा भिक्षुणीहरूको बिहार छ। भिक्षुणीहरूको बिहारमा त्यो भिक्षुणीहरूको चाहिँ भन्तेहरूको जस्तै 15 दिनमा एकचोटि चाहिँ उपोसथ भनेर गर्नुपर्ने हुन्छ। त्यो उपोसथ गर्ने भनेको सीमागृहमा गरिन्छ, है। भिक्षुणीहरू सबैजना सीमागृहमा बसेर उपोसथ गर्यो। उपोसथ सकिसकेपछि चाहिँ त्यो सीमागृहबाट एक एकजना गर्दै निस्कँदै आयो। अनि त्यो सीमागृह पस्ने ढोकाको अगाडि चाहिँ एउटा ढुङ्गाको मूर्ति रहेछ, है। त्यो मूर्ति चाहिँ केटा मान्छेको मूर्ति बनाइराखेको रहेछ। अनि भिक्षुणीहरू सबैजना यसरी निस्कँदै आउँदाखेरि एकजना भिक्षुणीको आँखा चाहिँ त्यो मूर्तिमा परेछ, हैन। उसले चाहिँ मूर्तिलाई देखेछ। मूर्तिलाई, यो केटा मान्छेको मूर्तिलाई देख्ने बित्तिकै उसमा चाहिँ यति राग उत्पन्न भएछ। राग भनेको पनि लोभकै स्वभाव हो, अति तीव्र खालको, हैन। यति राग उत्पन्न भएछ कि त्यसलाई हेर्दा हेर्दै नै उसको त्यहाँ ज्यान गइसकेछ, मरिसकेछ। भिक्षुणी त त्यो मूर्तिको अगाडि ठ्याम्म उभिराखेको छ, तर उसमा चाहिँ प्राण बाँकी रहेन। रागले उसलाई भित्रभित्रै जलाइसकेछ, राग क्लेशले चाहिँ भित्र जलाइसकेछ उसलाई। अनि अरू भिक्षुणीहरूले ल यो एकजना चाहिँ आएन, अब बोलाउन जानु पर्यो भनेर फर्केर आएछ। फर्केर आएर उसलाई ए किन तिमी यहाँ उभिराखेको, ल जाउँ भनेर यसरी हात समातेर तानेको त ढ्याम्मै त्यहाँ लडिसक्यो अरे, है, लडिसक्यो, किनभने उसमा प्राण बाँकी छैन। भनेपछि उसले सुरुमा जुन त्यो मूर्ति, त्यो पनि मूर्ति है, एउटा ढुङ्गाको स्ट्याचु मूर्ति मात्र देखेको, तर त्यो मूर्ति देख्दाखेरि उसले आफ्नो आँखालाई के गर्न सकेन त, नियन्त्रण गर्न सकेन, हैन। आँखालाई चाहिँ संयम, आँखाले जुन रूप देख्ने बेलामा संयमित हुन सकेन, इन्द्रिय संवर भनेको छैन, हैन। इन्द्रिय संवर नभएपछि देख्न लागेको विषय भनेको त आँखाले देखिहाल्छ। त्यहाँ हाम्रो वरिपरि पनि थुप्रै विषयवस्तुहरू छन्, हामीले सधैँ देखिराखेका हुन्छौँ, विभिन्न विषयहरू देखिराखेका छौँ। तर त्यो देख्ने बेलामा लोभ, द्वेष, मोह इत्यादि क्लेशहरू उत्पन्न नहुने गरिकन हामी होसियार हुनुपर्ने, संयमित हुनुपर्ने। तर त्यो भिक्षुणीमा त्यस्तो संयमित नभएर यो रूप मूर्तिलाई देखेर उसमा विभिन्न कुराहरू खेल्दै राग उत्पन्न भएर त्यो रागले उसलाई भित्रभित्रै ध्वस्त पारिदियो, है, ज्यानसम्म पनि लिइदियो। त्यस्तो प्रकारले चाहिँ क्लेश उत्पन्न हुन दिनु हुँदैन भन्न खोजेको। त्यस्तो उत्पन्न भएन भने हामीले विभिन्न विषयहरू देखे तापनि आफ्नो आँखालाई चाहिँ संयमित गर्न सकेको भनेर भनिन्छ, है। त्यस्तै गरिकन रसस्वादमा चाहिँ हामी चाहिँ सजिलैसँग भुल्न सक्छौँ। जीवन जिउनको लागि हामीलाई आहार सेवन गर्नुपर्छ, खानेकुराहरू खानुपर्छ। अब त्यो खानेकुराहरू खाने बेलामा जुन जिह्वा भन्ने जिब्रो छ, त्यो जिब्रोलाई पनि हामीले के गर्न सक्नुपर्छ त? जिह्वा इन्द्रियलाई पनि हामीले नियन्त्रणमा राख्न सक्नुपर्छ, संयमित हुन सक्नुपर्छ भनेर भनिराखेको छ, है। अब जिह्वालाई संयमित गर्न सक्नुपर्छ भनेर जीवन जिउनलाई चाहिने आहार नै सेवन नगरिकन बस्ने त, खानेकुरा नै नखाइकन बस्ने त भन्दाखेरि त्यो पनि होइन अरे। आफ्नो जीवन अगाडि बढाउनको लागि हामी आहार बिना बाँच्न सक्दैनौँ, बाँच्नको लागि त आहार चाहिन्छ। तर त्यो आहारमा चाहिँ हामी आहार सेवन गर्ने बेलामा त्यो आहारमा आसक्त भाव उत्पन्न गर्नु हुँदैन अरे, लोभ द्वेष मोह उत्पन्न गर्नु हुँदैन। हामीमा त सजिलैसँग त्यो लोभ द्वेष मोह उत्पन्न हुन सक्छ। आफूलाई मनपर्ने खानेकुरा, मनपर्ने स्वाद हुने बित्तिकै तुरुन्तै आसक्त हुने लोभ त्यहाँ उत्पन्न भइसकेको हुन्छ, अलि बढी खाउँ भन्ने स्वभाव त्यहाँ मनमा आइसकेको हुन्छ। आफूलाई मन नपरेको स्वाद अगाडि आइपुग्यो भने के हुन्छ त? एकैचोटि द्वेष उत्पन्न भइसकेको हुन्छ, रिस उत्पन्न भइसकेको हुन्छ। अब यो खाँदिनँ, यो मिठो छैन, यो मन पर्दैन भनेर त्यसलाई एकैचोटि हटाइदिने, आफ्नो थालमा पनि नराख्ने, फालिदिने स्वभाव त्यहाँ उत्पन्न भइसकेको हुन्छ है। त्यसो उत्पन्न हुनु भनेको के हो त भन्दाखेरि हाम्रो जिह्वा भन्ने यो जिब्रोलाई हामीले संयमित गर्न नसकेको हैन, जिह्वा भन्ने इन्द्रियलाई आफ्नो वशमा राख्न नसकेको, संयमित गर्न नसकेको। त्यो संयमित गर्न नसकेपछि त्यसले पनि हामीलाई के गर्छ त भन्दाखेरि दुःख नै ल्याइदिन्छ अरे, दुःख नै ल्याइदिन्छ। अब यस्तो घटनाहरू त थुप्रै छ ग्रन्थमा आइराखेको है, धम्मपदमा आइराखेको एउटा घटनालाई लिने हो भने त्यो गाईको मासु बेचेर जीविका चलाउने मान्छे एक दिन चाहिँ उसले मासु बेचेर आयो अनि अलिकति आफूलाई भनेर बाँकी राखिराख्यो, घरमा गएर यो पकाएर भोजन गर्छु भनेर अलिकति बाँकी भएको मासु घरमा ल्याएर आफ्नो श्रीमतीलाई चाहिँ ल यो मासुलाई पकाइराख्नु, म नुहाएर आउँछु भनेर नुहाउनु गएछ। अनि त्यही बेलामा अर्को उसको एकजना साथी आएर मेरो घरमा पाहुना आइराखेको छ, अब पाहुनालाई खुवाउनको लागि मलाई अलिकति मासु बेच्नु भनेर मासु किन्न आएछ, किनभने त्यो त मासु बेच्ने मान्छे पर्यो। मासु किन्न आउँदाखेरि घरमा त बेच्नको लागि मासु बाँकी छैन, किनभने उसले ल्याएको त आफू खानको लागि अलिकति मात्र ल्याएर श्रीमतीलाई यसलाई पकाउनु भनेर दिएको भयो, बेच्नको लागि त उसँग मासु छैन। नभएपछि श्रीमतीले अहिले बेच्नको लागि मासु छैन, मासु सबै सकिसक्यो, अब यो अलिकति पकाउनलाई मेरो श्रीमानलाई पकाउनको लागि अलिकति मात्रै बाँकी छ, बेच्नलाई छैन भनेपछि मेरो पाहुनालाई मासु नभइकन हुँदै हुँदैन, घरमा पाहुना आइराखेको छ, मासुको परिकार नखुवाइकन त हुँदै हुँदैन, त्यसकारण त्यो तिम्रो श्रीमानको लागि राखिराखेको मासु भए पनि देऊ भन्यो, तर श्रीमतीले दिएन। नदिएपछि त त्यो मान्छेले जबरजस्ती त्यो मासु लिएर गयो। अनि यता श्रीमान पनि नुहाएर आइसकेपछि अब खाना खान्छु भनेर अगाडि बस्दाखेरि श्रीमतीले त मासुको परिकार छैन नि, बाँकी तरकारी सरकारी राखेर त्यो भोजन अगाडि ल्याउँदा मासु देखेन। अनि मासु खै त भन्दाखेरि उसले चाहिँ अघिको घटना सबै बताइदियो, हजुर तिम्रो साथी आएर उसको घरमा पाहुना आइराखेको हुनाले मासु नभई नहुने भएर उसले लिएर गएछ भनेपछि उसलाई एकदम रिस उठेछ। म मासु नभइकन भात नखाने मान्छे भनेर तिमीलाई थाहा छैन र भनेर जहाँबाट भए पनि ल्याऊ अथवा त्यो साथीले लिएको मासु फिर्ता ल्याऊ भनेर भनेछ। अब कसरी त्यहाँ लिन जाने, उसको पनि घरमा पाहुना आइरहेछ भनेपछि लिन जाने कुरा भएन, लिन ल्याउन सक्दैन भनेपछि उसलाई एकदमै रिस उठेर के गर्यो त भन्दाखेरि आफ्नो घरको पछाडि जुन गोठमा गाई थियो, एउटा एकदम धारिलो चक्कु लिएर गएर त्यो गाईको मुखमा आफ्नो हात छिराएर गाईको जिब्रोलाई एकैचोटि काटेर ल्याएछ है। काटेर ल्याएर ल यसलाई पकाउनु भनेर श्रीमतीलाई दिएछ। अब गाईको जिब्रो, गाई त मरिसकेका छैन, त्यो काटेर ल्याउँदा कति कष्ट भयो होला हैन, एकदमै कष्ट भयो होला। अनि त्यो श्रीमतीले पनि त्यो जिब्रोलाई पकाएर खुवाएछ। अनि भात खाँदाखेरि यो मान्छेले पहिला एक भोजन मुखमा राख्यो, त्यसपछि त्यो मासुको टुक्रा मुखमा हाल्यो। त्यो मासुको टुक्रा मुखमा हाल्ने बित्तिकै हैन, मासुको टुक्राले जुन त्यो गाईको जिब्रोलाई पकाएको छ, त्यो मासुको टुक्रा मुखमा हाल्ने बित्तिकै उसको जिब्रो पनि प्यात्तै त्यहाँ थालमा खस्यो है। कर्म विपाक भनेको यस्तो छ, ठ्याक्कै त्यो मुखमा हालेको उसको आफ्नो जिब्रो चाहिँ काट्नु पर्दैन कसैले पनि, स्वत नै त्यो जिब्रो चाहिँ टुक्रा भएर उसको थालमा खस्यो, रगत र बग्यो, एकदमै कष्ट भयो। अघि गाईलाई जति कष्ट भएछ उसलाई पनि अहिलेको अहिले नै त्यहाँ कर्मको फल है, अहिलेको अहिले नै त्यस्तो प्रकारले कष्ट भएछ। कष्ट भएर गाई जस्तै नै, गाई कराइरहे जस्तै, गाई पीडाले जति कराएको छ त्यस्तै गरिकन यो मान्छे पनि कराएर घरभित्र यताउता डगोरिरहेछ, छटपटिरहेछ। यो भन्नाले यहाँ के भन्न खोजेको भन्दाखेरि जिह्वा प्रसादलाई हैन, जिह्वा इन्द्रियलाई चाहिँ आफ्नो संयमित गर्न नसकेको, जिह्वा इन्द्रियलाई संयमित गर्न नसकेर यो रस स्वादमा एकदम टाँसिएको हुनाले हैन, जीवन बाँच्नको लागि हामीले आहार सेवन गरिराखेका छौँ, तर त्यो आहार सेवन गरेको जीवन बाँच्नको लागि मात्र नभएर त्यसमा लोभ, द्वेष, मोह इत्यादि क्लेशहरू उत्पन्न हुने गरिकन त्यसलाई सेवन गरिराख्यो भने त्यसले हामीलाई नै दुःख हुन्छ। त्यस्तो दुःख नहुने गरिकन हामीले यो इन्द्रिय, यो जिह्वालाई हैन, चक्षु भयो, आँखा भयो, त्यस्तै कान भयो, अनि नाक भयो, जिब्रो भयो, त्यस्तै शरीर पनि छ, त्यस्तै मन पनि छ। यो मनलाई पनि हामीले के गर्न सक्नुपर्छ भन्दाखेरि नियन्त्रण गर्न सक्नुपर्छ रे, संयमित हुन सक्नुपर्छ। संयमित हुन सक्नुपर्छ भनेको के पनि नहेरिकन, के पनि नसुनिकन, के पनि नखाइकन, हैन, के पनि स्पर्श नगरिकन, के पनि विचार नगरिकन त्यस्तो तरिकाले बस्नेलाई चाहिँ भन्न खोजेको होइन कि हामी त्यो विषयवस्तुहरूसँग सम्पर्कमा आउँदाखेरि, त्यो विषयवस्तुहरूलाई प्रयोग गर्दाखेरि त्यसमा चाहिँ लोभ, द्वेष इत्यादि क्लेशहरू उत्पन्न नहुने गरिकन आफ्नो मनलाई नियन्त्रणमा राख्नुपर्छ भनेर चाहिँ भन्न खोजेको भयो है। यस्तोलाई चाहिँ हामीले आफ्नो इन्द्रियलाई संवर गर्ने भनेर भनिन्छ। यो कुरा चाहिँ ध्यान भावना अभ्यास गर्ने बेलामा, विशेष गरिकन शिविरमा बस्ने बेलामा अति नै आवश्यक हुन्छ है, विशेष गरिकन खानेकुरामा हैन। शिविरमा बस्दाखेरि केन्द्रले जे खुवाएको छ त्यसलाई खानुपर्ने हुन्छ। घरमा भए त आफूलाई आज यो मनपर्छ यो पकाएर खायो, भरे यो मनपर्छ यो पकाएर खायो, त्यस्तो तरिकाले गइराख्ने हुन्छ। तर यहाँ चाहिँ त्यस्तो हुँदैन, किनभने आफू एक्लै होइन, समूहगत रूपमा सबै एकै ठाउँमा बस्नुपर्ने, एकै ठाउँमा खानुपर्ने त्यस्तो हुन्छ। त्यस्तो अवस्थामा आफूले इच्छा गरेको पाउन पनि सक्छ, नपाउन पनि सक्छ, आफूले भने जस्तो हुन पनि सक्छ, नहुन पनि सक्छ। तर त्यसमा चाहिँ हामीले के गर्न सक्नुपर्छ भन्दाखेरि यस्तो लोभ, द्वेष, मोह उत्पन्न नहुने गरिकन हैन त्यसलाई लिन सक्नुपर्छ। हामीले आफूमा जे होस् क्लेश उत्पन्न नहुने गरिकन आफूलाई कन्ट्रोल गर्न सक्नुपर्छ। त्यस्तो तरिकाले हामीले गर्दै गयो भने अब ध्यान गर्ने बेलामा कहिलेकाहीँ विभिन्न आवाजहरू आइराखेका हुन्छ चारैतिरबाट हैन। त्यो आवाजहरूले चाहिँ आवाज जतिसुकै बाहिरबाट जतिसुकै आवाज आइराखे तापनि आफूलाई चाहिँ त्यो आवाजले डिस्टर्ब नगर्ने गरिकन हैन, भिड्न बाधा नदिने गरिकन चाहिँ हामी बस्न सक्नुपर्छ अरे। त्यस्तो गर्न सक्यो भने आफ्नो इन्द्रियलाई चाहिँ के गरेको भयो त भन्दाखेरि नियन्त्रणमा राख्न सकेको, इन्द्रिय संयमित भएको भयो, इन्द्रिय संवर भन्नेको त्यहाँ हुन्छ अरे। यस्तो प्रकारको इन्द्रिय यो छवटा इन्द्रियमा भयो। अनि भाविता गर्नुपर्ने इन्द्रिय भनेर अघि जुन भन्यौँ नि, यो श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञा भन्ने कुरा, यो चाहिँ ध्यान भावना अभ्यास गर्ने बेलामा हामीलाई नभई नहुने पाँचवटा इन्द्रियहरू, यो इन्द्रियहरू जति वृद्धि गर्न सक्यो, त्यसलाई जति तीक्ष्ण बनाउन सक्यो, त्यति नै हाम्रो ध्यान चाहिँ अगाडि गइराखेको हुन्छ है। हाम्रो ध्यान राम्रो हुनु, एकजनाले आफ्नो ध्यानमा राम्रो गर्नु भनेको त्यो पाँचवटा इन्द्रियलाई चाहिँ तीक्ष्ण बनाउँदै जानु, तीक्ष्ण बनाउँदै जानु, राम्रो बनाउँदै जानु। जति जति राम्रो हुँदै तीक्ष्ण हुँदै जान्छ त्यति त्यति हाम्रो ध्यान चाहिँ अगाडि गइराखेकै हुन्छ। हामी जुन लक्ष्य लिएर ध्यान भावना अभ्यास गर्छौँ त्यो लक्ष्यमा चाहिँ हामी नजिक नजिक पुग्दै गइराखेको हुन्छ। जति वृद्धि गर्न सक्यो त्यति नजिक गइसकेको हुन्छ हैन। त्यो पाँचवटालाई चाहिँ हामीले वृद्धि गर्नुपर्छ। अनि अघि 22वटामा यो 11वटा प्लस अघि भनेको 11वटा जम्मा 22वटा छ। त्यो 22वटा मध्येमा अहिले जुन पट्ठानमा भगवान बुद्धले इन्द्रिय प्रत्यय भनेर आज्ञा भइराख्नु भएको छ, त्यो इन्द्रिय प्रत्ययमा चाहिँ 20वटा इन्द्रियलाई मात्रै भगवान बुद्धले व्याख्या गरिराख्नु भएको छ, लिइराख्नु भएको छ। इन्द्रिय हामीसँग बढीमा 22वटा छ। 22वटा भए तापनि पट्ठान जुन इन्द्रिय प्रत्यय छ, त्यो इन्द्रिय प्रत्ययमा चाहिँ 20वटा इन्द्रियलाई मात्रै लिन सकिन्छ। अनि त्यसमा लिन नसकेको दुईवटा इन्द्रिय भनेको के हो त भन्दाखेरि अघि भनेर आएको हामीलाई स्त्री पुरुष भनेर छुट्याइदिने हैन, स्त्री पुरुष भनेर छुट्याइदिने त्यो इत्थि भाव रूप, पुरुष भाव रूप भन्ने दुईटा छ। स्त्री देखाउने रूप, पुरुष भनेर देखाउने रूप, छुट्याउने रूप, त्यो दुईटा रूपलाई चाहिँ यो इन्द्रिय प्रत्ययमा चाहिँ लिइराखेको छैन। बाँकी 20वटालाई चाहिँ यहाँ लिइराखेको छ। अब त्यो दुईवटालाई यो इन्द्रिय प्रत्ययमा किन नलिएको त भन्दाखेरि इन्द्रिय भन्ने बित्तिकै अघि भने जस्तै आफू सम्बन्धित विषयवस्तुहरूमा यसले के गर्न सक्छ भन्दाखेरि आफ्नो अधिकार जमाउन सक्छ, हैन, आफ्नो अधीनमा राख्न सक्छ। तर यो इत्थि पुरुष भाव रूपले पनि वास्तवमा उसले आफ्नो अधीनमा राख्न सक्छ, तर सधैँ चाहिँ होइन अरे, है, सधैँ चाहिँ होइन, सधैँ चाहिँ आफ्नो अधीनमा राख्न सक्दैन। अरू इन्द्रियहरूले जस्तो एकदम प्रष्ट रूपमा चाहिँ आफ्नो अधीनमा राख्न सक्दैन अरे। इत्थि भाव रूप भएको कारणले स्त्रीहरूको बेग्लै व्यवहार हुन्छ, बेग्लै रूप, के अरे शरीरको बनावट बेग्लै छ, सबै बेग्लै छ। पुरुष भाव रूप भएको हुनाले पुरुषहरूको रूप पनि बेग्लै छ, अलग्गै छ। उसले त्यो अलग्गै व्यवहार उत्पन्न गर्नको लागि पुरुष भाव रूप, स्त्री भाव रूपले चाहिँ धेरै त्यहाँ ऊ काम गरिराखेको छ। तैपनि यिनीहरूलाई चाहिँ इन्द्रिय प्रत्ययमा लिइराखेको छैन। किन त भन्दाखेरि उनीहरूले सधैँ नै त्यस्तै अधिकार जमाउन सक्दैन अरे। किन भन्दाखेरि स्त्री भएर पनि हामीले समाजमा हेऱ्यौँ भने स्त्री भएर पनि कोही कोही स्त्रीहरूको व्यवहार चाहिँ उनीहरूमा पुरुषको जस्तै आइराखेको हुन्छ, है, केटा मान्छे जस्तै हिँडिराख्नेहरू, केटा मान्छे जस्तै बोलिराख्नेहरू छ। कुनै कुनैहरू चाहिँ केटा भएर पनि केटी मान्छे जस्तै गइराखेकोहरू पनि थुप्रै छ नि। यो त हामीले देखिराखेको हो, हैन। केटा मान्छे भएर पनि केटी जस्तै, केटी मान्छे भएर पनि केटा जस्तै हिँडिराख्ने त्यस्तो व्यक्तिहरू छ। यसले चाहिँ कहिलेकाहीँ यस्तो फरक हुन सक्छ, सबै व्यक्तिमा चाहिँ होइन, तर कुनै कुनै व्यक्तिहरूमा चाहिँ यसरी फरक फरक भएर जान सक्ने भएको हुनाले यसलाई चाहिँ यो इत्थि रूप, स्त्री भाव रूप र पुरुष भाव रूपलाई चाहिँ इन्द्रिय प्रत्ययमा लिइराखेको छैन अरे। किनभने ठुलो भइसकेपछि कोही कोही त बच्चादेखि नै जन्मदाखेरि त स्त्री भएर जन्मेको हो, तर त्यसको आनी चानी सबै, आनी बानी सबै हेर्दाखेरि, उसको उठ्ने बस्ने व्यवहार सबै हेर्दाखेरि चाहिँ केटा मान्छेको जस्तै हुन्छ। कोही कोही केटा मान्छे भएर पनि बोल्ने, हात खुट्टा चलाउनेदेखि लिएर केटी मान्छेको जस्तै पनि भएर गएकोहरू थुप्रै छ उदाहरणहरू। त्यसो भएको हुनाले यो दुईटा इन्द्रियलाई चाहिँ इन्द्रिय प्रत्ययमा लिइराखेको छैन है। बाँकी 20वटा इन्द्रियलाई मात्र इन्द्रिय प्रत्ययमा लिइराखेको छ। अब त्यो बाँकी 20वटा इन्द्रियहरू, यो चक्षु इन्द्रियदेखि लिएर बाँकी 20वटा इन्द्रियहरूले इन्द्रिय प्रत्यय भएर कसरी चाहिँ उसले आफू मातहतका अथवा आफूसँग सम्बन्धित अरू स्वभाव धर्महरूलाई, अरू विषयवस्तुहरूलाई मद्दत पुर्याइराखेको छ त, सहयोग गरिराखेको छ त भन्ने कुरा यसलाई फेरि विस्तृतमा जानुपर्ने हुन्छ। आज समय सकिसकेको हुनाले यो कुरालाई चाहिँ अर्को धर्मदेशनामा बताउनेछु। आजको शनिबारको यो धर्मदेशनालाई यहीँ नै टुङ्ग्याउन चाहन्छु। अब यो हप्ताको अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा बसोबास गरिरहनुभएका श्रद्धेय भन्तेहरू, गुरुमाहरू तथा योगीहरूलाई जलपान, भोजन, सर्वत दान दिनुहुने दाताहरू यस प्रकार छन्। मङ्सिर 5 गते जलपान आफ्नो जन्मदिनको उपलक्ष्यमा डाक्टर रश्मिराज कर्णिकार बुद्धनगरबाट प्राप्त भयो। 6 गते जलपान दिवंगत आमा आशामायाको पुण्य स्मृतिमा उत्तमराज बज्राचार्य ललितपुर चाकुपाटबाट प्राप्त भयो। भोजन जन्मदिनको उपलक्ष्यमा विभूषण तुलाधर बागबजारबाट प्राप्त भयो। 7 गते जलपान नातिनीको जन्मदिनको उपलक्ष्यमा लोक विश्रुति लोकन्थली भक्तपुरबाट प्राप्त भयो। भोजन दिवंगत आमा अम्बिका देवीको स्मृतिमा वन्नवती गुरुमा धर्मकीर्ति विहारबाट प्राप्त भयो। 8 गते जलपान जन्मदिनको उपलक्ष्यमा सर्जु तुलाधर बागबजार काठमाडौँबाट प्राप्त भयो। 9 गते जलपान आमा बुबाको पुण्य स्मृतिमा मङ्गललाल उपासक ललितपुर च्यासलबाट प्राप्त भयो। भोजन आफ्नो जन्मदिनको उपलक्ष्यमा अष्टरत्न ताक्वा शान्तिनगर नयाँ बानेश्वरबाट प्राप्त भयो। 10 गतेको भोजन दिवंगत आमा रेशम शाक्यको पुण्य स्मृतिमा महेन्द्र शाक्य नयाँ बानेश्वरबाट प्राप्त भयो। आज शनिबारको बिहान 6 बजे 8 बजेको जलपान तथा दिउँसोको भोजन आफ्नो जन्मदिनको उपलक्ष्यमा बाबु काजी शाक्य ललितपुर चाकुपाटबाट प्राप्त भएको भयो। बाँकी भोजन सर्वत जलपानहरू यस ध्यान केन्द्रमा व्यवस्था गरिराखेको भोजन व्यवस्था अक्षय कोषका सम्पूर्ण सदस्यहरूबाट प्राप्त भएको भयो। यो दान पुण्यको आनुभावले उहाँ दाताहरू सबै सुखी हुन्, निरोगी हुन्, दीर्घायु हुन्। साथै यो पुण्य उहाँहरूको मार्गफल निर्वाण धर्म लाभ गर्नको लागि हेतु होस् भन्ने कामना गर्दै साधुवाद दिएर सबैले सँगै पुण्यानुमोदन गरौँ। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। सुनाइदिनु र। अब यहाँ एउटा सूचना, सादर निमन्त्रणा भनेर एउटा निमन्त्रणा आइराखेको छ। श्रद्धेय अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र परिवारमा गणमहाविहारका प्रमुख श्रद्धेय भिक्षु शोभित महास्थविरज्यूको 40औं प्रव्रज्या दिवस भिक्षु जीवनमा प्रवेशको सुखद उपलक्ष्यमा उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आयोजना हुन गइरहेको विविध धार्मिक सामाजिक कार्यक्रमहरू तथा नेपालको थेरवादी बुद्ध धर्म प्रचार प्रसार उत्थान संरक्षण गर्न आफ्नो सम्पूर्ण जीवन समर्पण गर्नुहुने पूजनीय भिक्षु धर्मगुप्त महास्थविर अनागारिका अग्रज्ञानी गुरुमाज्यूहरूको अमूल्य योगदानको उच्चतम कदर गर्दै आयोजना गरिएको अभिनन्दन तथा सम्मान कार्यक्रम 2078 मा यहाँको गरिमामय उपस्थितिको लागि निमन्त्रणा गर्दछौँ। मिति 2078 मङ्सिर 13 गते सोमबार, समय बिहान 8:30 बजेदेखि, स्थान गणमहाविहार भनेर एउटा निमन्त्रणा आइराखेको छ। सोमबार।
अभिनन्दन गर्ने।
अभिनन्दन।